श्रीमद्भागवतको उद्देश्यलाई बताउनको लागि भगवान वेदव्यासले माहात्म्य, यसको महत्ताको व्याख्यान गर्नुभयो। किनभने आज मनुष्य संसारमा यति लोभी भयो, यति लालची भयो कि केही फल मिल्दैन भने, केही पाइँदैन भने ऊ केही पनि गर्दैन। त्यसमा संसारको दाजुभाइ, इष्टमित्र, भाइबन्धु, नातागोतामा त उसले फाइदा खोज्छ। संसारमा त्यति स्वार्थी जीव हो भने गीता पढ, भागवत पढ, वेद पढ, शास्त्र चिन्तन गर भन्ने कुरोलाई कलियुगको मनुष्यले अत्यन्तै अनुपयोगी र व्यर्थ कार्य सम्झिन्छ। यो के मिल्छ यो पाठ गरेर भन्ने सम्झिन्छ। जीव अज्ञानमा छ, दुःखमा छ र उसले शास्त्राध्ययन, ध्यान, साधना, अभ्यास भन्ने कुरोलाई अत्यन्तै अनावश्यक सम्झिन पुग्दछ। र वेदव्यासजीले विचार गर्नुभयो, यत्रो ठुलो श्रीमद्भागवत शास्त्र प्रणयन गरिँदैछ, अलिकति यसको माहात्म्य बताइदिउँ, महत्त्व बताउँ कि किन तिमीहरूले भागवत सुन्नुपर्छ मनुष्यहरू, किन भगवानको भक्त बन्नको लागि भागवत सुन्नै पर्छ। र श्रीमद्भागवत महात्म्यलाई पद्मपुराण अन्तर्गत राखेर व्यासजीले व्याख्यान गर्नुभयो कि भागवतले नै भागवतको व्याख्यान गरो, महात्म्य बतायो भने अलि असान्दर्भिक हुन्छ। किनभने म कस्तो हुँ भनेर मैले म चाहिँ कस्तो भने भनेर भने भनेदेखि त्यसको त्यति महत्ता रहँदैन, अलिक हास्यास्पद पनि होला, आफ्नै मपाई गर्यो। त मेरो परिचय गर्नु पर्यो भने सुगमजीले बोलिदिनु पर्यो। त सुगमजी के हो भनेर भन्नु पर्यो भने मैले भनिदिनु पर्यो। त परिचय गराउने हाम्रो सनातन शिष्ट परम्परा के छ भने अर्को व्यक्तिले उठेर आमन्त्रित व्यक्तिको परिचय गराइदिन्छ। त्यो मर्यादा छ कि छैन? उहाँ हाम्रो अतिथि यस्तो यस्तो व्यक्तित्व होइबक्सिन्छ र उहाँलाई यति फलानु कारणले हामीले यहाँ बोलाएका हौँ, उहाँको शक्ति, उहाँको कीर्ति, उहाँको अध्ययन, उहाँको ओज बल, तपस्या एवं प्रकारले छ भनेर अर्कोले भनेपछि ऊ चुप्पा लागेर बस्ने हो। त्यो शिष्ट परम्परा हो कि होइन? र श्रीमद्भागवत किन श्रवणीय छ, भागवत सुन्नै पर्छ किन भनेर पद्मपुराण अन्तर्गत यो कुरोलाई बताइयो। जुन कुरो देवताले पनि सुन्न पाएका छैनन्, जुन भागवत श्रवण गर्नाले ज्ञान र वैराग्य सहित भक्तिको पुनः आविर्भाव हुन गयो र भागवत भन्दा अर्को मनलाई शुद्धि पार्ने कुनै विकल्प औषधि छैन। त्यसकारणले हे मनुष्यहरू हो, आज तिमीहरू संसारमा दुःखदायी जीवन बाँचिरहेका छौ। कारण के हो? अज्ञान, अविद्या। भगवान गीतामा भन्नुहुन्छ, अज्ञानेनावृतं ज्ञानं तेन मुह्यन्ति जन्तवः। अज्ञानले ज्ञान आवृत्त भएको छ, बिर्को लागेको छ, अनि जीव मोहित हुन्छ, चारतिर भड्किरहन्छ, भौतारिरहन्छ, दुखी हुन्छ। त ज्ञान उदय भएको भए जीव सुखी हुन्थ्यो। र श्रीमद् भागवतको मङ्गलाचरणको आरम्भमा सर्वप्रचलित श्लोक सबैलाई कण्ठै हुन्छ प्राय, वेदव्यासजीले प्रस्तुत गर्नुभयो, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। त्यसपछि भागवत वक्ता शुकदेवजीको महात्म्य वर्णन गरियो। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुः तं सर्वभूतहृदयं मुनिमानतोष्मि। यी दुईटा श्लोकले परब्रह्मको सच्चिदानन्द रूपाय श्लोकले परब्रह्म परमात्मा श्रीकृष्णलाई नमस्कार गर्यो। ध्यान दिनुहोला, जीव विचलित हुन्छ हरेक वस्तु पदार्थमा, सुन्छ उसले पनि। र दोस्रो श्लोकमा गुरुको स्मरण गरियो, ध्यान दिनुहोला। पहिलो श्लोकमा श्री कृष्णाय वयम नुमः, श्री कृष्णलाई हामी सबैले नमस्कार गरौँ। यो नमस्कारात्मक मंगलाचरण भयो। दिउँसो हामीले कथा सुन्यौँ, सत्यम परम धीमहि भन्दा वस्तु निर्देशनात्मक मंगलाचरण भएको थियो। र त्यो परम सत्य नै को हो? महात्म्यमा भन्यो, हे साथी हो, श्रीमद् भागवतले जुन परम सत्य भनेर प्रतिपादन गरेको वस्तु भनेको श्री कृष्ण हो। कृष्ण कन्हैया लाल के किन भन्दा त्यो ब्रह्मलाई सत्यम परम धीमहि त्यो सत्य भनिएको थियो। अनि यहाँ कृष्णलाई नै नमस्कार गरौँ भन्दा कस्ता कृष्णलाई नमस्कार गरौँ? कृष्णलाई नै नमस्कार गर्ने किन? नगर्दा पनि त हुन्थ्यो, अथवा अरूलाई नमस्कार गर्दा हुँदैन? किन भागवतले कृष्णलाई नै नमस्कार गर्नु भन्यो भन्दा सच्चिदानन्द रूपाय कृष्णाय नमः। कस्तो कृष्णलाई नमस्कार? जो सच्चिदानन्द स्वरूप हुनुहुन्छ त्यस्ता कृष्णलाई नमस्कार। कृष्ण नमस्कारको विषय हुनको लागि के हुनुपर्छ? सच्चिदानन्द स्वरूप हुनुपर्छ। सच्चित आनन्द, परमात्मालाई हामी सच्चिदानन्द विशेषण सहित स्तुति गर्ने गर्छौँ। सत् के हो? तिनै कालमा जो समान रूपले विद्यमान रहन्छ त्यसलाई सत् भनिन्छ। तिनै कालमा हिजो छ, थियो, आज छ, भोलि पनि जो हुनेछ त्यसलाई भनिन्छ सत्। चित भनेको चिदेति ज्ञान स्वरूपम, चित ज्ञान स्वरूप हो। जुन सत्य, जुन ब्रह्म अखिल ज्ञानको आधार हो, केन्द्र हो, स्रोत हो, अनेक अवतारको, अनेक ज्ञानको जति पनि विद्याहरू छन् धरतीमा, 14 विद्या, 16 विद्या, 18 विद्या, 64 कला, मनुष्यले जाने जति, खोजे जति, सुने जति अथवा जान्न बाँकी रहेका विद्याको पनि, ज्ञानको पनि जो स्रोत हो त्यो चित स्वरूप हो। चिदेव पञ्चभूतानि चिदेव भुवनत्रयम, त्यो चित पदार्थले नै भगवानको चिद अंशद्वारा नै चराचर जगत स्थित रहन्छ, प्रतीयमान रहन्छ भनेर पनि ज्ञानीहरूले भन्छन्। भगवानको चित शक्तिद्वारा नै भगवानको भगवत धामको व्याप्ति, परम धामको गिरी, नदी, वन, पर्वत आदि अनि सृष्टिमा स्थावर जङ्गम यावत पदार्थहरू चितद्वारा नै भाषित हुन्छ। त्यो चित हो। आनन्द, आनन्द आत्मा, तैत्तिरीय उपनिषदले भन्छ आनन्द भनेको आत्माको स्वभाव हो, स्वरूप हो। आत्मा, सत्य, ब्रह्म भन्नु, कृष्ण भन्नु एउटै कुरो हो। ध्यान दिनुहोला, आत्मा अनेक हुँदैन, आत्मा एक हो, ब्रह्म एक हो। जीवात्मा अनेक हो। अनेक के हो? तर्क सङ्ग्रहमा भन्यो आत्मा द्विविध, जीवात्मा परमात्मा चेती। जीवात्मा प्रति शरीरम भिन्न, परमात्मा एकः विभु नित्यश्च। जीवात्मा चाहिँ प्रति शरीर म आत्मा भनेर जुन अहम पदार्थको ग्रहण गरियो नि, त्यो वस्तुतः आत्मा होइन, त्यो जीवात्मा हो। जीवले आफूलाई आत्मा मानेको हुनाले उसलाई जीवात्मा भन्यो। आत्मा त एकै हो। त्यो अहङ्कारले, मनले आफूलाई आत्मा घोषणा गरिदिएकोले गर्दा फेरि ज्ञानीहरूले आत्मालाई परम विशेषण दिएर परमात्मा भन्नु पर्यो। दुध भन्दा हुन्थ्यो, शुद्ध दुध भन्नु पर्यो नि त, किनभने दुधमा पानी मिसाइदिए मान्छेले। घिउै भन्दा भइहाल्थ्यो, शुद्ध घिउ भन्नु पर्यो, किन डाल्डा मिसाइदिए नि त, डाल्डामा पनि घिउको व्यवहार गरियो। त्यस्तै गरेर अहङ्कारले आफूलाई आत्मा घोषणा गर्यो, म आत्मज्ञानी, मेरो आत्मा दुख्यो, आत्मा जाग्यो, आत्मा सुत्यो। व्यवहार कसको हुँदैछ? मनको हुँदैछ, तर शब्द प्रयोग हुँदैछ के? आत्मा। त्यसकारणले सनातन धर्मले, श्रुतिले जब आत्मा भन्दा त्यो सत्य ब्रह्म कृष्ण एक वस्तु हो। अनेक प्रतीतिहरू हुन्, अनेक जीवात्माहरू भाषित भएका अनेक हुन्, त्यो नेटवर्क एउटै चिज हो। मोबाइल अनेक हुन्, बिजुली एउटै हो, त्यसमा झुन्ड्याइएका बत्तीहरू अनेक प्रकारका हुन्, त्यसको सङ्ख्या अनेक हुन पनि सक्छ, तर त्यो भित्र जुन तेज छ, विद्युत शक्ति छ, त्यो एक हो। बुझ्नुभयो नि? त्यस्तै त्यो ब्रह्मको, त्यो आत्माको स्वरूप चाहिँ आनन्द हो र सत चित आनन्दयुक्ता सच्चिदानन्द रूपाय कृष्णाय नमः। कृष्ण नै कसरी सच्चिदानन्द रूप हो भन्ने कुरो श्रीमद्भागवत महात्म्यले भन्यो कि प्रथम अध्याय प्रथम स्कन्धको प्रथम मङ्गलाचरणले भनेको जुन सत्यम परम धीमहीको सत्य हो, त्यो सत्य नै कृष्ण हो। किन अझै स्पष्ट गरौँ भन्दा ब्रह्माजीले भगवान कृष्ण जब प्रकट हुने समय आयो द्वापर युगमा, 28औं द्वापरमा, तब 9 खेपसम्म सत्य शब्द प्रयोग गरेर कृष्णको स्तुति गर्नुभयो। सत्यव्रतम सत्यपरम तु सत्यम सत्यस्य योनिम निहितम च सत्ये। सत्य शब्दद्वारा कसलाई सम्बोधन गर्नुभयो ब्रह्माजीले? कृष्णलाई। त्यस कारणले सत पदार्थद्वारा ओम तत्सत तत्सत भनेर तटस्थ लक्षण गरियो नि, नाम तोकिएन नि, सत मात्रै भन्यो नि, त्यो सत भनेकै कृष्ण हो। भागवतले भन्यो जसलाई अनादि भने वेदवादीहरूले, वेदवादी वैदिक ऋषिहरूले जसलाई अनादि भने, खम ब्रह्म भने, स एका भने, विभु भने, त्यो वेदवादीहरूको सनातन सिद्धान्तद्वारा प्रतिपाद्य के हो ब्रह्म? त्यो कृष्ण नै हो। ये च वेदविदो विप्रा ये चाध्यात्मविदो जनाः ते वदन्ति महात्मानः कृष्ण धर्म सनातनम। कृष्ण धर्म सनातन। जो वेदवेत्ता र अध्यात्मवेत्ता ज्ञानी महापुरुषहरूले के भने कृष्ण धर्म नै सनातन हो। त्यस कारणले श्री कृष्णले गीतामा पनि भन्नुभयो, सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। सर्वधर्मान् परित्यज्य, सबै धर्मलाई छोडेर, सरल अर्थ सबै धर्म छोड्नु माने के? लोक धर्म। धर्म भन्दा जीवले के सम्झिन्छ? दसैँमा टीका लाउनु, तिहारमा गाईको पूजा गर्नु, हो कि होइन? डोरो बान्नु, माला लाउनु, नुहाएर गायत्री जप्नु, यसो बेला बेला दान दक्षिणा गर्नु, मन्दिर जानु। जीवले धर्म बुझेको यो हो कि होइन? प्राथमिक रूपमा तपाईँ किन हिन्दू हो भनेर कसैले प्रश्न गर्यो, तपाईँ के कारणले सनातनी हिन्दू भन्नु? म दसैँमा टीका लाउँछु भन्ने उत्तर दिन्छन् केटाकेटीहरू, हो कि होइन? अनि भारतमा अरूले त लाउँदैनन् त, नेपाली मुल्कादेखि बाहेकले, त्यो हिन्दू भएन त, सनातनको परिभाषा जानेन नि त यसले। रीति थिति मान्यता कुल कुटुम्बका परम्परालाई नै जीवले धर्म मान्यो। यस्ता धर्मलाई चाहिँ परित्यज्य छोडेर, यस्ता लोक धर्म लोके कीर्तिलाई छोडेर मेरो सनातन ब्रह्म कृष्णको शरणमा आऊ। र त्यो सतसुखको दाता हो त्यो ब्रह्म, सदा सतसुखके दातार। महामती प्राणनाथजीले भन्नुभयो त्यो सच्चिदानन्द स्वरूप कृष्ण नै सतसुखको दाता हो। कतिखेर जब जीवले आफ्नो अहंकारलाई नष्ट गर्छ अनि भगवत शरणागतिलाई प्राप्त गर्छ भने उसले परमात्माको ब्राह्मी सुखलाई प्राप्त गर्छ। एषा ब्राह्मी स्थिति पार्थ नैनाम प्राप्य विमुह्यति। यो ब्राह्मी स्थितिलाई प्राप्त गरिसकेपछि साधक फेरि पुनर्जन्ममा जाँदैन, पुनरपि जननम पुनरपि मरणमको चक्रमा फस्दैन। उसले कसको जन्म हुन्छ, को मर्छ, को अनादि हो भन्ने कुरो छुट्याइसकेको हुन्छ। त्यस कारणले गर्दा सच्चिदानन्द स्वरूप कृष्णलाई हामी सबै मिलेर नमस्कार गरौँ। यति मात्रै कृष्णको अरू वैभव के हो भन्दा अघि भन्नुहुन्छ विश्वोत्पत्त्यादि हेतवे। विश्वम विश्व भनेको संसार, संसारको उत्पत्ति आदिको हेतु, हेतु भनेको कारण। प्रथम स्कन्धमा जन्माद्यस्य यतः भन्नु र विश्वोत्पत्त्यादि हेतवे भन्नु कुरा एउटै हो। यो संसारको उत्पत्ति स्थिति लयको जो हेतु हो, कारण हो, त्यो को हो? कृष्ण हो। त्यस्ता कृष्णलाई नमस्कार गरौँ। किन? कृष्णले नै इच्छा गर्नुभयो कि परमात्माले मनमा लिनुभयो कि म अब संसार बनाउँछु। विश्वोत्पत्त्यादि हेतु हुनुभयो कि भएन? संसारको उत्पत्तिको मूल कारण को हो? कृष्ण। अनि कृष्णको आदेशद्वारा अक्षर ब्रह्मले सृष्टि शुभारम्भ गरे। अक्षरात् सम्भवन्ति ह विश्वम, विश्व सृजन भयो। अनि भगवानकै मायाले गर्दा संसार अडिएको छ। अनि अन्ततोगत्वा यो सारा प्रपञ्च भगवानमा नै लीन हुन्छ। जीव जगत एकछिनका लागि हामी यो संसारमा पाहुना हौँ। संसारलाई के भनेको छ? प्रपाहको उदाहरण दिएको छ ज्ञानीहरूले। जस्तो प्रकारले बाटोमा काहीँ पानी, खाने पानी राखिदिएको हुन्छ, चौतारो राखिदिएको हुन्छ, हिँड्दै डुल्दै जाँदा चौतारोमा पानी पिउँदै गर्दा एउटा मान्छे भेटिन्छ, नाम के हो हजुर, के थरी, कहाँबाट आउनुभयो, एकछिन भेट हुन्छ। अनि हामी त्यसपछि छुटेर जान्छौँ, ऊ आफ्नो बाटो लाग्छ, हामी हाम्रो बाटो लाग्छौँ, त्योसँग फेरि अर्को भेटघाट होला नहोला। हो, त्यस्तै त्यो संसारमा हाम्रो आगमन, जीवको व्यक्तिको उपस्थिति क्षणिक हो, एकछिनका लागि हो। तर अज्ञानको कारणले गर्दा हामी झुक्किएर यो छाप्रोलाई, यो पाटी पौवालाई नै यही हो मेरो घर, म पहिल्यैदेखि यी थिएँ, यो त मेरो सनातन परम्परा हो, म यी यो भुइँको अनादि हुँ भनेर हामीले अविद्याग्रस्त हुन्छौँ। र त्यो अविद्याको उन्मूलन गर्ने पनि के हो त? कृष्ण नै हो। तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। त्यस्ता कृष्णलाई नमस्कार छ जसले तिनै किसिमको तापको विनाश गरिदिनुहुन्छ। तीन ताप के हो? दिउँसो पनि हामीले चर्चा गर्यौं, आध्यात्मिक, आदिदैविक र आदिभौतिक। र यी तिनै किसिमका तापहरूको विनाश गरिदिने श्री कृष्णलाई हामी सबै मिलेर प्रणाम गरौँ, नमस्कार गरौँ। किनभने कृष्णलाई प्रणाम गरेपछि बार बार जीवले जन्मिनु पर्दैन। एकोपि कृष्णस्य कृत प्रणामो दशाश्वमेधाववृथेन तुल्यः दशाश्वमेधे पुनरेति जन्म कृष्ण प्रणामी न पुनर्भवाय। जसले एकपटक प्रेमले कृष्ण प्रणाम गर्यो, कृष्णलाई नमन गर्यो, त्यो व्यक्ति 10 खेप अश्वमेध यज्ञ गर्ने भन्दा पनि महान भयो। किनभने दशौं पटक अश्वमेध यज्ञ गर्ने, अश्वमेध यज्ञ भनेको विशिष्ट ठुलो यज्ञ पूर्वकालमा गर्दथे, त्यो व्यक्ति पनि फेरि जन्मिन्छ, फेरि संसारको दुःखलाई प्राप्त गर्दछ। तर कृष्ण प्रणामी न पुनर्भवाय, कृष्णलाई प्रणाम गर्नेलाई भनिन्छ कृष्ण प्रणामी। यो प्रणामी यो कण्ठी लगाएकालाई मात्रै भनेको होइन। जब शास्त्रले कृष्ण प्रणामी भन्छ भनेदेखि कृष्णलाई प्रणाम गर्ने जति सबै कृष्ण प्रणामी, बुझ्नुभयो नि? जसले प्रेमले कृष्णलाई प्रणाम गर्छ, प्रभु यत्रो दिन मबाट गल्ती भयो, अब म तपाईँको चरणमा छु भन्छ भने त्यसलाई भगवानले त्यही उच्च कोटिमा उठाउनुहुन्छ। गीतामा भगवानले प्रतिज्ञा गर्नुभयो, अपिचेत सुदुराचारो भजते मामनन्य भाग साधुरेव समन्तव्यो सम्यक व्यवसितो हि सः। जस्तो सुकै दुष्ट होस् न, दुराचारी अपराधी होस् न, तर उसले प्रभु मबाट गल्ती भएछ, यत्रो वर्ष मैले अधर्म गरेँ, मेरो सङ्गत बिग्रियो, मैले नखाने खाएँ, नगर्ने गरेँ, प्रभु माफ पाऊँ, मलाई तपाईँको शरणमा ग्रहण होस् भन्छ भनेदेखि साधुरेव समन्तव्य, त्यसलाई साधु नै मानियो। त्यस कारणले सनातन धर्ममा सनातन संस्कृति यति विराट र व्यापक छ कि यहाँ वाल्मीकि रत्नाकर डाकुलाई पनि वाल्मीकि ऋषि मानेर पूजा गरियो। यो सनातन धर्मको वैशिष्ट्य हो।
ती पहिला फटा थिए भन्ने आज के छन्? त वर्तमानमा बाँच्न सिकाउँछ सनातन धर्मले। हिजो के गर्यो, पोहोर कहाँ गयो, त्योसँग मतलब छैन। तपाईँ आज के हुनुहुन्छ? किनभने जीवन भनेको जम्मा आज हो। मूर्खहरू भूतको चिन्ता गरेर वर्तमानमा रुन्छन्, त्यसले मलाई पोहोर ढुङ्गाले दियो, अस्ति मलाई त्यसले यसो भन्यो भनेर आज रुन्छ भात खाँदै। आज भात भेटिरहेको छ, भगवानको प्रार्थना गर, प्रभु भात खान पाएँ भने पोहोर जेसुकै भन्नुहोस् न। जीव भूतको चिन्ता र भविष्यको चिन्ताले वर्तमानलाई ध्वस्त गर्छ, गर्छ कि गर्दैन भन्नुहोस् त? पोहोरको चिन्ता गर्छ, भविष्यको चिन्ता गर्छ, आज केही गर्दैन। र सनातन धर्मले सिकाउँछ, हे जीव तिमी आज गर। जीवन भनेको जम्मा आज हो। आज सुतेको बिहान कतिजना नउठ्न पनि सक्छ, नउठेका पनि छन् कि छैनन्? त्यस कारणले धर्म गर्न, सेवाको कर्म गर्न भोलिलाई साँच्नु हुँदैन, आजै गर्नुपर्छ। गृहीत इव केशेषु मृत्युना धर्ममाचरेत। मलाई मृत्युले टाउकामा समाइसक्यो, केशमा समाइसक्यो भन्ने सम्झेर जीवले धर्मको बाटोमा अघि बढ्नुपर्छ। र सज्जन वृन्द, सबै जीव मात्रको उद्धारक तारक ब्रह्म भनेको के हो? कृष्ण हो। सर्वेश्वरेश्वरे कृष्णे सर्वकारण कारणे सर्वाद्य सर्वदेवानां सेव्यं सर्वान्तरात्मनः। सम्पूर्ण ईश्वर धरतीमा ब्रह्माण्डका नायकहरूलाई ईश्वर भनियो त अनन्त ब्रह्माण्डका अनन्त नायकहरूको पनि नायक जो महानायक हो, जो मुख्य हो, जो एक हो, सम्पूर्ण कारणहरू, कारण जगतको पनि कारण, सर्व कारण कारणे महाकारण ब्रह्म जो कृष्ण हो। सम्पूर्ण देवी देवताहरूको पनि जो उत्पत्ति स्थान हो, अनेक देवी देवता विभूतिहरू पनि जसको इच्छाद्वारा उत्पन्न भए सृष्टिमा, त्यस्ता परमदेव परमात्मा श्री कृष्णाय वयम नमः। त्यस्तो कृष्णलाई हामी सबैले नमस्कार गरौँ, प्रणाम गरौँ। र श्रीमद्भागवतको मङ्गलाचरणले परमात्मा कृष्णको एकत्व र सर्वान्तर्यामी तत्त्वलाई सिद्ध गर्दै सच्चिदानन्द स्वरूप कृष्णमा शरणागत हुनु नै जीवनको लक्ष्य हो भन्ने कुरो हामीलाई बुझायो। त्यसपछि दोस्रो मङ्गलाचरण श्लोकले शुकदेवजी महाराजको व्यक्तित्वलाई बतायो। सुतजी महाराजले बताउनुहुन्छ कि कस्ता शुकदेवजी हुनुहुन्थ्यो भने यम प्रव्रजन्त मनुपेत मपेत कृत्यम, जो 12 वर्षमा बल्ल यो धरतीमा प्रकट हुनुभयो र जसले धरतीमा प्रकट हुने बित्तिकै यज्ञोपवीत संस्कार पनि गर्न भ्याएको छैन, ब्राह्मण पुत्र हो, सिधै वन प्रस्थान गरिदिनु भयो। संसारमा दुःख छ, घर परिवारमा बस्यो भने मायाले बन्धनले झेल्छ भनेर जन्मिने बित्तिकै शुकदेवजी महाराज वन प्रस्थान गर्नुभयो भन्छ कथाले। भनेको संसार कति खतरनाक रहेछ भन्ने कुरो हामीलाई यो कथाले सम्झायो। त्यस्ता शुकदेवजी महाराज, जुन शुकदेवजी महाराजले जन्मजात भगवानको नाम सङ्कीर्तन गरिरहनु भएको छ, कृष्णको अमर कथा गर्भमै सुनिसक्नु भएको छ जसले, जो जन्मजात परम भागवत हुनुहुन्छ र घर छोडेर वन प्रस्थान गर्दै गर्दा आफ्नो छोरो जन्मियो, जन्मिने बित्तिकै वन गएपछि पितालाई मातालाई मोह हुन्छ कि हुँदैन? छोराछोरीले फर्केर हेरुन् नहेरुन्, तर बाबुआमा मेरो छोरो मेरो छोरो भन्दै रोको रोइ हुन्छन्। जीवन बर्बाद गरेका छन् कैयौँ बाबुआमाले, छोराछोरीलाई मतलब छैन हो। त शुकदेवजी महाराज वन प्रस्थान गरिसकेपछि व्यासजीले पुत्र पुत्रेति तन्मयतया बडो व्याकुल हुँदै पुत्र पुत्र भन्दै व्यासजी बोलाउन जाँदा पनि सुन्नु भएन उहाँले, शुकदेवजीले सुन्नु भएन। किन? अनन्य व्यक्तिले, अनन्य साधकले अर्कोले के भन्यो सुन्दैन। जो भगवानको भक्तिमा, भगवानको नाम कीर्तनमा अनन्य छ, त्यसले अर्काले बोलाएको सुन्दैन। जस्तो प्रकारले सानो उदाहरण ल्याउँ, फेसबुकमा अनन्य भएको मान्छे छ, चलाइरहेको छ भने अर्कोले बोलायो कि चिया दियो भने पनि चिया सेलाइसक्छ, ऊ चलाएको चलाइ हुन्छ। आएर चिया दिएर को को आएर गइसके ऊ थाहा पाउँछ? बुझ्नुभयो नि यो उदाहरण त। किन?
ऊ फेसबुकमा यति तल्लीन छ कि कसले बोलायो, को आयो, को गयो थाहा पाउँदैन। त्यस्तै जुन भक्तको हृदय भगवानमा कृष्णमा तल्लीन भयो, उसले कसले गाली गर्यो कि प्रशंसा गर्यो कि निन्दा गर्यो कि ऊ थाहा पाउँदैन। ऊ प्रेम विह्वल हुन्छ, प्रेमद्वारा रसित मन हुन्छ उसको। अनि उसले उत्तर नदिएपछि वृक्षहरूले उत्तर दिए अरे, तरवो विनेदुः, जङ्गलका रुखहरूले उत्तर दिए अरे कि तपाईँको छोरो फर्केर आउँदैनन् महात्माजी, तपाईँ फर्किनुहोस्। त्यस्ता शुकदेवजी महाराज, त्यस्ता परम वैरागी, त्यस्ता परम भक्त, त्यस्ता भगवानका अनन्य उपासक, तम सर्वभूत हृदयम मुनिम आनतोष्मि, त्यस्ता सम्पूर्ण प्राणीहरूको हृदय, सम्पूर्ण प्राणीलाई एक मान्ने, समस्त प्राणीमा एक सत्ता देख्ने, एक ब्रह्मभन्दा अर्को सत्तालाई नस्वीकार्ने, आत्माभन्दा अर्को अस्तित्वै नमान्ने, सर्वभूत हृदय, म नै सारा जगत हो, जगतमा नै मै छु। किनभने मन एव हि संसार, वेदले भन्छ संसार के हो? संसार जम्मा मन हो। मन नहुनु हो भने संसारै छैन, र मनको लय भइसक्दा संसार रहँदैन, त्यहाँ ब्रह्म मात्र शेष रहन्छ, अद्वैत स्थितिलाई प्राप्त गर्छ जीवले। त्यस कारणले गर्दा त्यस्ता परमहंस शुकदेवजी महाराजको स्मरण गर्दै हामी कथाको विषयमा अगाडि बढ्दैछौँ। नैमिषारण्य क्षेत्रमा सुतजी समक्ष शौनकादि ऋषिहरूले प्रश्न गर्दछन्, प्रभु तपाईँ बडो ज्ञानी हुनुहुन्छ, दिव्य हुनुहुन्छ, अनेक शास्त्रहरूको उच्च कोटिको ज्ञान छ हजुरलाई। शुकदेवजी तपाईँको गुरु हुनुहुन्छ। शुकदेवजी जस्ता परमहंसको गुरु परम्पराद्वारा भगवत भक्तिका दिव्य गाथा श्रवण गर्नुभएको छ तपाईँले। हे सुतजी महाराज, यो संसारमा के भयो त भन्दा कलियुग लाग्दै गयो। इह घोरे कलौ प्रायो जीवश्चासुरताङ्गतः क्लेशाक्रान्तस्य तस्यैव शोधने किं परायणं श्रेयसां यद्भवेत् श्रेयः पावनानां च पावनं कृष्ण प्राप्तिकरं शश्वत् साधनं तद्वदाधुना। हे प्रभु, शौनकादि ऋषिहरूले सुतजी महाराज समक्ष प्रश्न गरे, प्रभु घोर कलियुग लाग्यो, जीवहरू अत्यन्तै बिग्रिन थाले, सबैलाई हतार छ, सबै स्पिडमा छन्, ओभरट्याक गरिरहेका छन्, कोही कहीँ पुगेको छैन, कहीँ पुगे कि भनेर हेरेको भुइँमै रहेछन्। भाइ यो कहीँ पुग्यो कि छिटो जाँदैछ भनेको धरतीमै रहेछ। एकछिन विमान चढ्नेहरू पनि कहाँ रहेछन्? धरतीमै ओर्लिँदा रहेछन्। तर जीव हतारमा छ, जीव द्वन्द्वमा छ, सबै क्लेशले पीडाले छटपटाइरहेका छन् मान्छेहरू। घर घरमा झगडा छ, पति पत्नीमा द्वन्द्व बढो कलियुगमा, दाजुभाइमा झगडा छ, पुत्रहरू माताले पिताले भनेको मान्दैनन्, सबै आफआफ्नो स्वार्थमा तल्लीन छन्। न दाजुभाइले दिदीबहिनी मान्छन्, न दिदीबहिनीले दाजुभाइ, न बाउ न छोरा, यो मेरो घर मेरो धन मेरो पदार्थ भनौँ, कसैले कसैलाई टेर्दैन। सबै अति स्वार्थी, लोभी र कपट वृत्तिले कलियुगमा घेरेको छ। छ कि छैन भन्नुहोस् त वस्तुस्थिति? र बाहिरबाट राम्रो जस्तो देखिए पनि, मेकअपहरू घसघास गरे पनि, फेसबुकमा फोटो हेर्दा पनि हृदयभरि फोहोर भरिएको छ। त्यहाँ प्रेम छैन, करुणा छैन, दया छैन, शान्ति छैन। त्यहाँ के छ? ईर्ष्या छ, द्वेष छ, द्वन्द्व छ, सङ्घर्षहरू छन्, कुण्ठा छ। मान्छे यसरी बिग्रिँदै गइरहेको छ प्रभु। र यस्तो अवस्थामा श्रेयसाम यद भवेत् श्रेयः, श्रेय उत्कृष्ट, ध्यान दिनुहोला, उत्कृष्टहरू मध्येमा पनि जो अझै उत्कृष्ट हो, राम्रो मध्येमा पनि जो अति राम्रो हो, त्यस्तो पावनानाम च पावनम, पवित्रहरू मध्येमा पनि अति पवित्र, पावनहरूको पनि पावन, त्यस्तो के कृष्ण प्राप्तिकरम शाश्वत साधनम तद्वदाधुना। कृष्णलाई प्राप्त गर्ने साधन के हो कलियुगमा?
हे सुतजी महाराज, त्यो कुरो हामीलाई भनिदिनु होला। किनभने पूर्व युगमा कठोर शास्त्राध्ययनले, कठोर व्रत उपासनाले साधकहरूले कृष्णलाई प्राप्त गरे। तर कलियुगमा मान्छे कमजोर छ, न शास्त्राध्ययन गर्न सक्छ, न ध्यानमा योगमा योगारूढ भएर केही घण्टा केही दिन बस्न सक्छ, न कथा पुरा सुन्न सक्छ। कति कमजोर छ जीव, कति नाजुक छ जीव, कति लाचार छ जीव, कति बेवारिसै छ जीव, र कति अस्तव्यस्त जीवन जिरहेको छ मनुष्यले। यसो मनुष्य जगतलाई फर्केर हेरौँ त, त्यस्ता मनुष्यहरूको पनि आत्यन्तिक कल्याण जेले गर्दा होस्, त्यस्तो साधन बताइबक्सोस् प्रभु। सुतजी महाराज खुसी हुनुभयो, आहा कति राम्रो प्रश्न गर्यौ, कृष्ण प्राप्ति कसरी हुन्छ भनेर प्रश्न गर्यौ, धन्यवाद छ। किनभने संसारमा मान्छेले अनावश्यक प्रश्न गर्छन्, त्यसले गर्दा शास्त्रको मर्यादा बिथोलिन्छ। गुरु के गर्दा भिसा लाग्छ भनेर प्रश्न गर्छन्। गुरु आइतबार चना खानुहुन्छ कि हुँदैन, जीवको प्रश्न। गुरु मेरो छोरीको बिहे भएन, कुनै बुटी त्यस्तो केही छ कि? जीवको प्रश्न यस्तो छ, लाचार प्रश्न छ। आत्मा के हो, भगवत प्राप्ति कसरी हुन्छ, यस्तो पो हो त प्रश्न भनेको त। कृष्ण प्राप्ति गर्ने साधन के हो? जीवको प्रश्न कस्तो छ जगतमा भनौँ त। गुरु सञ्जयको बाबुको नाम के हो? आफ्नै हजुरबाबुको नाम थाहा छैन, बाबुको नाम उसको थाहा भएर के हुन्छ? गुगल गर्दा भेटिन्छन् सबै इतिहास तथ्य तथ्याङ्कहरू। जो गुगलमा भेटिन्छ त्यो ज्ञान होइन, त्यो तथ्याङ्क हो। ज्ञानको भनेको बोधसँग सम्बन्धित छ। कृष्ण प्राप्तिकरम शाश्वत साधनम तद्वदाधुना, यस्तो प्रश्न गरे, धन्यवाद दिनुभयो। बाफरे कति राम्रो प्रश्न गर्यो। कालव्याल मुखग्रास त्रास निर्णाश हेतवे श्रीमद्भागवतम शास्त्रम कलौ किरेण भासितम। हे शौनकादि ऋषिहरू हो, काल रूपी सर्पको मुखको गाँस भएको कारणले गर्दा भयभीत भइरहेका जीवहरूको उद्धारका लागि यो कलियुगमा श्रीमद्भागवतम शास्त्रम, श्रीमद्भागवत नाम गरेको दिव्य शास्त्र छ। कृष्ण कन्हैया लाल की, श्रीमद्भागवत महापुराण की। त कलियुगमा परम उच्च, परम शुद्धिकारक, परम मुक्तिदायक शास्त्र के रहेछ? अब पद्म पुराणले बतायो, श्रीमद्भागवतम शास्त्रम कलौ किरेण भासितम। किरेण शुकेन, सुखदेवजीद्वारा उल्लेख गरिएको बताइएको शास्त्र कलियुगमा श्रीमद्भागवत छ। यो भन्दा अर्को शुद्धिकारक शास्त्र छैन। ध्यान दिनुहोला हजुरहरूले। सुतजी महाराज आफ्नो व्याख्यानलाई निरन्तर राख्दै भन्नुहुन्छ, एतस्मात् परं किञ्चिन् मनः शुद्ध्यै न विद्यते, जन्मान्तरे भवेत् पुण्यं तदा भागवतं लभेत्। यो भन्दा अर्को मनलाई शुद्धि गर्ने साधन केही पनि छैन। मनलाई परम शुद्धि गर्नको लागि मनलाई सफा गर्नु पर्यो। फोहोर केमा छ? मनमा छ। बाहिर शरीरमा त नुहाइधुवाइ गर्दा जान्छ, त्यो बाहिरको फोहोरले केही गर्दैन। यसो छेउमा गयो भने गनाउला, तर मन फोहोरी छ भने परैबाट गनाउँछ। र मन फोहोरी भएको मान्छेले पल्लो गाउँसम्म गनाइदिइरहेको हुन्छ, हो कि होइन? शरीर फोहोरी भयो भने त छेउमा जाँदा मात्रै गनाउँछ। त्यस कारणले गर्दा सनातन धर्मले मनलाई सफा गर भन्छ। अध्यात्मको धर्मको सारा अनुष्ठानहरूको प्रयोजन मन शुद्धिका लागि गर्नुपर्छ। किनभने मन नै बन्धनमा छ, मन नै तपाईँ हो। तपाईँ को हो भन्दा जम्मा मन हो। कहाँ म आत्मा हुँ भनेको भ्रमित कुरो। मनले, अहंकारले आफूलाई जबरजस्ती आत्मा घोषणा गर्दा हुन्छ। जीव के हो? मन हो।
म के हुँ? म एउटा छटपटाहट हुँ। म के हुँ? तपाईँको एउटा कुण्ठा हो। को एउटा इच्छै इच्छाको थुप्रो हो। आत्मा कहाँ भएको छ? जीव के हो? अपार इच्छा हो, अपार कुण्ठा हो, अपार वासना हो। त्यही कुण्ठा इच्छा वासनाले भरिएको छ भित्र। र श्रीमद्भागवत शास्त्र श्रवण गरेर भगवानमा भक्ति लागेपछि, भगवान कृष्णको गति उसलाई प्राप्त भएपछि मन शुद्ध हुन्छ। भगवानको लीलाले, भगवानको कथाले जीवन कति क्षणिक रहेछ, जीवन कति नश्वर रहेछ। किनभने मन नै बन्धन र मुक्तिको कारण हो। त्यस कारणले गर्दा मनलाई सफा गर्नुपर्छ। मन एव मनुष्याणां कारणं बन्ध मोक्षयोः हो। बन्धन र मोक्षको कारण मन नै हो। मनलाई हार्दा हार्यो, मनको हारे हारिया, मनको जिते जित, मन ही देवे शत साहेबी, मन ही करे फजे। एतस्माद् परम किंचिन मनः शुद्ध्यै न विद्यते। त्यस कारणले गर्दा एतस्मात् यो श्रीमद्भागवत भन्दा अर्को मनलाई शुद्धि गर्ने साधन छैन। त्यस कारणले गर्दा हे शौनकादि ऋषिहरू हो, जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभे। जन्मान्तर जन्मको अभ्यासले, वर्तमान जन्मको अभ्यासले जब पुण्य प्राप्ति हुन्छ अनि भागवत श्रवण गर्न मन लाग्छ। यो जन्मान्तर भनेको मरेर अर्को जन्म हुने होइन, यो वैचारिक जन्म हो। बार बार जीव जन्मिरहेको हुन्छ। हामी यज्ञोपवीत गरेपछि ब्राह्मणहरूलाई द्विजा भन्छौँ नि, गुरुमन्त्र श्रवण गरिसकेपछि अर्को व्यक्ति जन्मियो भन्ने मानिन्छ। मरेर जन्मिन्छ त त्यसको वैचारिक जन्म हुन्छ। त हिजोको चोर मरेर आज सज्जन हुन सक्छ, बुझ्नुभयो? हिजोको अज्ञानी आज जन्मिएर फेरि ज्ञानी हुन सक्छ। ज्ञानी अज्ञानी होइन। प्रत्येक दिन प्रत्येक विचारको उन्नतिसँगै जीवको पुनर्जन्म मानिन्छ, नवजीवन मानिन्छ। शरीरको सेलहरू पनि फेरिरहेको हुन्छ, विचारहरू पनि फेरिरहेको हुन्छ। भगवान बुद्धले भन्नुहुन्छ, तिमी एउटै धाराको पानी कहिल्यै खाँदैनौ, एउटै नदीमा मुख धुँदैनौ। त्यो मुख धोएको, अस्ति मुख धोएको नदी त बगिगयो नि, फेरि धुने अर्कै हो त्यो। प्रत्येक चिज प्रत्येक पलमा नयाँ छ भन्ने अर्थमा सनातन धर्मले पुनर्जन्म भन्छ। मरेर अर्को हुने होइन, त्यतिखेरै वैचारिक तलमा कैयौँ जन्म भइसकेको हुन्छ। बुझ्नुभयो नि? बालक मर्यो, युवा भयो। युवामा कति पर्सेन्ट पनि त बालक छैन। बालक मर्यो, प्रौढ भयो, प्रौढ मर्यो, वृद्ध भयो। मर्दैछ, जन्मिँदैछ। एउटा स्वरूप, एउटा सत्ता, एउटा विचार, एउटा चिन्तनको लय हुँदैछ, अर्को स्वरूप, अर्को सत्ता, अर्को चिन्तनको उद्गम हुँदैछ, उद्भव हुँदैछ। र यसरी जन्मान्तरे भवेत् पुण्यम माने मूर्ख जीवले पनि ज्ञानीहरूको सङ्गत गर्दै गर्दै, महापुरुषहरूको सङ्गत गर्दै गर्दै कैयौँ वर्षमा, 5 वर्ष, 10 वर्ष, 15 वर्ष उसको साधनाको गति कति छ, उसको श्रवणको गति कति छ, त्यो गति अनुसार जब उसले पुण्य प्राप्त गर्दछ, उसले स्वच्छता प्राप्त गर्दछ, मनलाई अत्यन्तै शुद्ध बनाउन सक्दछ, अनि उसले तदा भागवतम लभेत, तब उसले श्रीमद् भागवतलाई जान्दछ, प्राप्त गर्दछ। त्यस्तो महत्व छ यो श्रीमद् भागवतको। एक दिन के भयो भने शौनकादि ऋषिहरू हो, सुतजी महाराज भन्नुहुन्छ, परीक्षिते कथां वक्तुं सभायां संस्थिते शुके सुधा कुम्भं गृहीत्वैव देवास्तत्र समागमान् शुकं नत्वा वदन् सर्वे स्वकार्यकुशलासुराः कथा सुधां प्रयच्छस्व गृहीत्वैव सुधामिमां।
परीक्षितलाई कथा सुनाउन शुकदेवजी महाराज उपस्थित हुनुहुन्थ्यो। यो पद्मपुराणमा सुतजी महाराज शौनकादि ऋषिहरूलाई सम्बोधन गर्दै हुनुहुन्छ। परीक्षितलाई कथा सुनाउन उपस्थित भएका शुकदेवजी महाराजलाई देवताहरूले चाल पाए स्वर्गबाट। हौ, त्यो कथा त हामीले सुन्नु पर्थ्यो, कथा सुनेर त अमर होइन्छ अरे। श्रीमद्भागवत भगवत धर्म भनेको अमर कथा हो। यो हामीसँग भएको अमृत राजालाई दिउँ, राजालाई शारीरिक अमर बनाइदिउँ र ज्ञानामृत चाहिँ हामीले पान गरौँ, साटौँ भनेर देवताहरू के गरेछन्, स्वकार्य कुशलासुरा, आफ्नो काम निकाल्नलाई अत्यन्तै बाठा। देवताहरू बहुत बठ्याइ गर्छन्। भागवतमा देवासुर सङ्ग्रामका कथाहरू आउँछ। असुरलाई हराउनका लागि बहुत बठ्याइहरू गर्छन्। आफ्नो काम जसरी भए पनि देवताहरूले सिद्ध गर्छन्। र यी देवताहरू जब अमृतको कलश लिएर आए तदा प्रस्ताव गरे शुकदेवजी महाराजलाई। शुकदेवजी महाराजले विचार गर्नुभयो, यी देवताहरू त अभक्त छन्। के भन्नुभयो? क्व सुधा क्व कथा लोके क्व काचः क्व मणिर्महान ब्रह्मरातो विचार्यैवं तदा देवान् जहाशः अभक्तां तांश्च विज्ञाय न ददौ कथामृतम् श्रीमद्भागवती वार्ता सुराणामपि दुर्लभा। ध्यान दिनुपर्ने कुरो यहाँ छ कि देवतालाई पनि हे सुतजी, हे शौनकादि ऋषिहरू, अभक्त मानेर शुकदेवजी महाराज श्रीमद्भागवत सुनाउनु भएन। अभक्तां तांश्च विज्ञाय न ददौष कथामृतम। ती देवताहरूलाई अभक्त मानेर कथामृतम न ददौ, दिनु भएन। त्यस्तो देवताले पनि जुन कृष्ण कथा सुन्न पाएन, त्यो कथा आज मान्छेलाई सुनाऊ भन्यो मान्छे सुतिहाल्छ। कृष्ण कन्हैयालाल के। अनि मान्छेले किन हाम्रो सनातन धर्मको विकास भएन, हिन्दू धर्म चाहिँ किन फैलिएन, अरू अरू फैलेको फैलै छ भनेर कसैले प्रश्न गर्छन् भने यी देखिहाल्नुभयो तपाईँहरूले। हामीले भनिरहेको छौँ, बार पनि लागेको छैन, जहाँबाट हामफालेर भित्र आउँदा पनि हुन्छ, ठुलो ढोका छ। र पनि हिन्दूहरू के गर्छन् भने गौरव गर्छन्, हामी हिन्दू हो। गौरव गर्यो, भात खायो, सुत्यो। हाम्रो धर्म प्राचीन हो, हामी सनातन हौँ। टिभी हेऱ्यो, मोबाइल चलायो, हिन्दूहरू मस्त सुते आरामले। अब मिसनरीहरू रातभरि मिटिङ गरिरहेछन्, भोलि कुन गाउँ जाने, कस्तो प्रपोजल लिएर गएर गाउँका मान्छेलाई चाहिँ समूह बढाउने। हिन्दूहरू तल्लो घर माथिल्लो घर कुलदेवतामा झगडा गरिरहेछन्, घरै पछिका कुल छन्, गोत्रै पछिका चाहिँ थानहरू बनाएको छ। ब्रह्म के हो सत्य के हो थाहा छैन। अब हजुरबाले के नियम चलायो भन्छ, एउटा काकादेखि चलिआएको नियम भन्छ। गीताले के भन्दैछ, भागवतले के भन्दैछ, उपनिषदले के भन्छ, हेर्दैन हिन्दू। हो कि होइन? वस्तुस्थिति त्यो छ कि छैन? आफू पछि पर्नुको कारण स्वयं हो, अर्कोले कसैले पनि तपाईँलाई पछि पारेको होइन। स्वयंले गर्दा जीव पछि पर्छ, स्वयंले गर्दा जीव अघि बढ्छ। सुख र दुःखको दाता अर्को व्यक्ति होइन, स्वयं हो। र त्यस्तो देवताले पनि सुन्न नपाएको कथा मनुष्यले सुन्दैछ। त्यो श्रीमद्भागवत कथा देव दुर्लभ हो। यहाँ भन्नुभयो श्रीमद्भागवती वार्ता सुराणामपि दुर्लभा। श्रीमद्भागवत कथा देवताहरूको लागि पनि दुर्लभ छ। यो घटनाक्रम देखेर ब्रह्माजी पनि छक्क पर्नु भएछ। अनि सत्यलोकमा एउटा ठुलो तराजु लिएर एकतिर सबै ग्रन्थहरू शास्त्रहरू, एकतिर श्रीमद्भागवत राखेर जोखेर हेरौँ न भनेको, जतापट्टि भागवत राखियो त्यतैपट्टिको पल्ला भारी हुन गयो। कृष्ण कन्हैयालाल के। तपाईँले सोच्नु होला त्यत्रो तराजु कहाँबाट ल्यायो, लाइब्रेरीको सबै किताब हाल्नुपर्छ। यो दृष्टान्त हो, एउटा रूपक हो। माने जति पनि धर्मशास्त्रहरूको विचारहरू, चिन्तनहरू, प्रथाहरू, नियमहरू एकतिर, अनि श्रीमद् भागवतले प्रतिपादन गरेको भगवत भक्ति एकतिर, राख्ता सम्पूर्ण कर्मको फल, सम्पूर्ण यज्ञ आचरणको प्रयोजन भनेको के हो? भगवानको भक्ति हो। भगवद् गीताको 8 अध्याय अक्षर ब्रह्म योगको अन्तिममा भगवानले भन्नुभयो, वेदेषु यज्ञेषु तपःसु चैव दानेषु यत् पुण्यफलप्रदिष्टं अत्येति तत्सर्वमिदं विदित्वा योगी परम स्थानमुपैति चाद्यम्। अर्जुन, वेदेषु यज्ञेषु तपःसु चैव, वेदहरूमा, यज्ञहरूमा, अनेक किसिमका तप व्रतहरूमा जुन फल बताइएको छ ती सम्पूर्ण फललाई अतिक्रमण गरेपछि, उल्लङ्घन गरेपछि त्यो योगीले मेरो परम स्थानलाई प्राप्त गर्दछ। त कृष्णको भक्ति पाउनु के रहेछ त? अनेक किसिमका उपासना विधि नियम आचरणलाई पनि अतिक्रमण गर्दो रहेछ कृष्ण भक्तिले। र मैले यति छाक भो भात नखाएको, म त बेलुका भातै खान्न, गुरु मैले सोमबारको व्रत लिएको यति वर्ष भयो भोजन न, जतिसुकै भात खाए पनि नखाए पनि भगवानमा भक्ति उत्पन्न भएको छैन भने त्यो भात नखाएकोले केही हुनेवाला छैन। जतिसुकै किताब पढे पनि, जतिसुकै कर्मकाण्ड गरे पनि, पुराणै भने पनि, पुराणै सुने पनि मनमा पो भगवान आएको हुनुपर्छ त। बाहिर त काम त के के गर्यो गर्यो नि, आफूले पाएको पो आफ्नो हुन्छ त। त्यो ब्याङ्कमा काम गर्नेले पैसा त कति करोड गन्छ गन्छ नि, गन्छ कि गन्दैन, तर उसको चाहिँ कति हो त? गन्न त थुप्रो गन्यो, बोरामा पनि खाँच्छ, तर उसको कति रुपियाँ हो? बुझ्नुभयो? त जतिसुकै कर्महरू गरून्, जतिसुकै शास्त्रहरूको अनुशीलन गरून्, तर भगवानमा भक्ति उत्पन्न भएन भने त्यो भगवानको भक्ति शास्त्र, कृष्णलाई प्राप्त गर्ने शास्त्र नै के हो त? गरुन् भो, भारी भयो भन्नुको उदाहरण हो। अनि यो श्रीमद्भागवत चाहिँ मेनिरे भगवद्रूपम शास्त्रम भागवतम कलौ पठनात् श्रवणात् सद्यो वैकुण्ठ फलदायकम। श्रीमद्भागवत शास्त्रको पठन गर्नाले, श्रवण गर्नाले जीवले वैकुण्ठ फल प्राप्ति गर्दछ। वैकुण्ठ भनेको परमधामलाई पनि वैकुण्ठ भनिन्छ। 14 लोक ब्रह्माण्ड देखाएर माथि वैकुण्ठ भनेको यो पौराणिक हाम्रो श्रृङ्खला हो। पुराणमा जुन लोक कल्पना गरिएको छ त्यसलाई श्रुतिले मान्दैन, श्रुतिले तात्पर्य अर्थलाई लिन्छ। वैकुण्ठ गुण सम्पन्न जो अविनाशी छ, अविनाशी धामलाई, अविनाशी लोकलाई के भनेको हो शास्त्रले? वैकुण्ठ भनेको। अविनाशी भनेको के हो? यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। त्यो परमधामलाई नै ज्ञानीहरूले के भने? वैकुण्ठ भन्ने। वेदमा स्वर्ग भन्यो भने त्यो ब्रह्मधाम हो, पुराणमा स्वर्ग भन्यो भने त्यो 14 लोक ब्रह्माण्डको 8औं लोक हो, 8औं 9औं 10औं लोक हो। त पुराणमा इन्द्र भन्यो भने स्वर्गका राजा हुन्। वेदले इन्द्र श्रुतो युवा छ इन्द्र सुनिन्छ, त्यो इन्द्र युवा छ। यो इन्द्र भनेको ब्रह्म हो, त्यो चिदादित्यं किशोराङ्गम भनेको हो। र श्रुति प्रमाण मुख्य हो। दिउँसो पनि मैले भने नि, श्रुति स्मृति पुराणमा जहाँ शब्दहरू प्रयोग गरिन्छन्, वेदमा जहाँ इन्द्र शब्द, शिव शब्द, विष्णु शब्द, आदित्य शब्दहरू प्रयोग हुन्छन्, सबै ब्रह्मवाचक शब्द हुन्। त्यो शब्दको व्यापक अर्थ ब्रह्म अर्थमा घटित हुन्छ। त लोकमा कथा हुँदो यसलाई चाहिँ विभिन्न पात्रहरू बनाएर, रूपक बनाएर, जसरी नाटकका पात्रहरू हुन्छन् नि, त्यस्तै पात्र रूपमा कथा विन्यास गरियो जीवहरूलाई दृष्टान्त दिनका लागि। त्यस कारणले गर्दा आत्यन्तिक फल प्राप्ति गर्नको लागि कलियुगमा श्रीमद्भागवतको श्रवण गर्नुपर्छ। पठनात् श्रवणात् सद्यो, भागवतको पठन गर्नाले, श्रवण गर्नाले, सद्यो भनेको त्यतिखेरै, मरेपछि होइन, पर्सि भोलि होइन, अहिले भात खाइयो, पर्सि अगाइन्छ, अहिले अगाइन्छ नि, हो कि होइन? अहिले स्वेटर लायो, जाडो तातो कहिले हुन्छ? अहिले। भागवत पढ्यो, शास्त्र बुझ्यो, हृदयले स्वीकार गर्यो, ए भन्दाखेरि त अज्ञान सकिगयो नि। ए नभनुन्जेल पो भ्रममा थियो त। जागृति तत्काल हो, अहिले हो। अहिले भागवत माहात्म्य सुन्दा सुन्दै तपाईहरुको हृदयमा भगवान एकाकार हुन सक्नुपर्छ। अहिले सुन्दा सुन्दै तपाईको जीवन रूपान्तरण भएको हुनुपर्छ। भरे पनि होइन, सद्यो तत्काल हो। तत्काल भक्ति दिनेवाला, तत्काल फल दिनेवाला यो श्रीमद्भागवतको सप्ताह श्रवण गर्नु मुक्तिदायी छ। सुतजी महाराजले शौनकादि ऋषिलाई भन्नुभयो, सप्ताह श्रवण गर्ने यसको विधान छ। शौनकादि ऋषिहरूले सुने, प्रभु यो सप्ताह श्रवणको विधि कसरी भयो? ग्रन्थ त थुप्रो बताइन्छ, यसरी विस्तारमा व्याख्यान गर्नु हो भने यो वर्षौंमा जान्छ कथा। अब यहाँ यस्तो छ उस्तो छ भन्दै जाँदाखेरि छिटै सकिने हो, तर विचार गरेर जानु हो भने ग्रन्थ वर्षौंको छ। यसलाई सप्ताह चाहिँ कम्तीमा श्रवण गरोस् जीवले, किनभने एक वर्ष कथा लाउने भयो भनेपछि त्यहाँ कोही आउला त, सप्ताहमा नआउने परिस्थिति यहाँ भइसक्यो। र कलीको मान्छे अत्यन्तै चञ्चल छ भनेर एकदम घटाएर यसलाई 7 दिनमा ल्याइदिएको। कम्तीमा 7 दिन सुन्यो भने पनि जीवनमा हुने चाहिँ 7 दिन हो, सुन्ने नै 7 दिन हो। 7 दिन भनेको पूर्ण दिन हो, सातौँ भन्दा आठौँ दिन छ त 7 दिनमा जीवन सकिन्छ। त्यस कारणले सप्ताहको अर्थ 7 दिन पनि भन्ने हुन्छ र जहिल्यै प्रत्येक 7 दिन भन्ने पनि यसको ज्ञानीहरूले अर्थ गर्दछन्। र सप्ताह श्रवणको विधि कसरी भयो भन्दा एक पटकको कुरो हो, श्री नारदजीको शौनकादि ऋषिहरूसँग भेट भयो, सनत कुमार आदिसँग भेट भयो। सनत कुमार, सनन्दन, सनातन आदि ऋषिहरू छन् ब्रह्माजीका मानस पुत्र, परम ज्ञानी, भगवानका अनन्य भक्त, जसको कामै भगवानको गुणानुवाद गरिरहने हो। ती ऋषिहरूसँग भेट भयो। अत्र ते कीर्तयिष्यामि भक्तियुक्तं कथानकं शुकेन मम यत् प्रोक्तं रहशिष्यं विचार्य च। सुतजी भन्नुहुन्छ, यो सप्ताहको विधि कसरी सुरु हो भन नि, म तिमीलाई यहाँ भन्दछु कि मलाई शुकदेवेन शुकेन मम यत् प्रोक्तम, शुकदेवजीले मलाई जो कुरो भन्नुभयो म त्यही कुरो भन्दछु। म बाठो भएर अरू कुरो भन्दिनँ, मलाई मेरो गुरुदेवद्वारा जे कुरो बताइयो त्यो म भन्छु। कसरी बताइयो? रह शिष्यम विचार्य च। रह शब्द यहाँ विशेष छ। रहको अर्थ विशेष, विशेष शिष्य। गुरुले पनि सबै शिष्यलाई सबै कुरो बताउनुहुन्न, यो गुरु परम्पराको महिमा हो। जो आफ्नो विशेष शिष्य हुन्छ, जसले गुरुको सम्यक सेवा गर्छ, गुरुको गरिमालाई बुझ्छ, गुरुको तत्त्वलाई जान्दछ र गुरु जुन शिष्यबाट अति प्रसन्न हुनुहुन्छ त्यो शिष्यले गुरुबाट विशेष ज्ञान श्रवण गर्छ, गुरुको विशेष कृपा दृष्टि उसमा हुन्छ। र मलाई मेरो गुरुदेव शुकदेवजीद्वारा रह शिष्यम विचार्य त, मलाई मेरो विशेष छात्र हो भन्ने मानेर जे भन्नुभयो म त्यही कुरो भन्छु। गुरु परम्पराद्वारा सनातन धर्म अघि बढ्छ। के हो भन्दाखेरि एकदा हि विशालायां चत्वार ऋषयो मला सत्संगार्थं समायाता ददृशुस्तत्र नारदम्। विशाला नाम गरेको क्षेत्रमा ऋषिहरू सत्संग गरिरहनु भएको थियो अनि कुमारहरू सत्संग गरिरहनु भएको थियो। त्यहाँ ब्रह्माजीका मानसपुत्र श्री नारदजी भगवानका अनन्य भक्त एकदम हस्याङ फस्याङ गर्दै आइपुग्नुभयो। हतार हतार कथम ब्रह्मन् दीनमुख कुतश्चिन्ता तुरो भवान् त्वरितं गम्यते कुत्र कुतश्चागमनं तव। हे ब्रह्मन् कथम दीनमुखम, हे ब्रह्मर्षि तपाईँ किन यस्तो दुखी अनुहार लाएर त्वरितं गम्यते कुत्र, हतार हतार कता हिँड्दै हुनुहुन्छ, तपाईँको दुःखको कारण के हो? एकदम शून्य चित्त हुनुभएको छ।
मानव भर्खरै कसैले तपाईँको गोजीको ब्याङ्कको सारा धन लगिदियो, त्यस्तो नि। गतवित्तो यथा जन, पैसा हराएको मान्छे जस्तो दुखी हुन्छ। ऋषिहरूले उदाहरण दिए, मान्छे पैसा हरायो भने, पैसा कसैले लगिदियो भने साह्रो दुखी हुन्छ नि, त्यस्तै भइरहेको छौ ब्रह्मर्षि। कारण के हो? तदेवं मुक्त सङ्गस्य नोचितं वद कारणम। तपाईँ जस्तो मुक्त सङ्ग, सङ्गबाट मुक्त भइसकेको योगीको पनि यस्तो स्थिति शोभा दिँदैन। कुमारहरूले आज्ञा भइसकेपछि नारदजीले भन्नुभयो, प्रभु म पृथ्वी भ्रमणमा गएको थिएँ, मबाट एउटा गल्ती भयो, म पृथ्वीमा ओर्लिएँ। कलिकालमा भगवानको भक्ति फैलिन्छ हरेक कलियुगमा भनेर म पृथ्वी हेर्न गएँ। पुष्करम च प्रयागम च काशीं गोदावरीं तथा हरिक्षेत्रं कुरुक्षेत्रं श्रीरङ्गं सेतुबन्धनम् एवमादिषु तीर्थेषु भ्रममाण इतस्ततः नापश्यं कुत्रचित् शर्म मनः सन्तोषकारकं कलिना धर्ममित्रेण धरेयं बाधिताधुना। म पृथ्वी भ्रमणमा गएँ, नारदजी धरती घुम्न आउनुभएछ, ध्यान दिनुहोस्, कालिम्पोङ पनि आउनुभएको हुनसक्छ नारदजी। तपाईँहरूले के के गर्नुभयो हेरेको हुन सक्नुहुन्छ नि त उहाँले, हो कि होइन? म कहाँ गएँ? पुष्कर गएँ, प्रयाग क्षेत्र, काशी, गोदावरी, हरिक्षेत्र, कुरुक्षेत्र, श्रीरङ्गम दक्षिण भारत, सेतुबन्धनम दक्षिणका क्षेत्रहरूदेखि लिएर उत्तर भारत, मध्य भारत सबै घुम्दै घुम्दै हिमवत खण्डसम्म नारदजीले हेर्नुभयो। यताउति हेर्नुहुन्छ, कहीँ पनि मनलाई खुसी हुने किसिमको, मनलाई सन्तोष मिल्ने, मनलाई सन्तोष माने नारदजीको मनलाई सन्तोष मिल्नु पर्यो। तपाईँ हाम्रो मनलाई सन्तोष मिलेर भएन। एउटा सुर्ती खाँदै सन्तोष भइहाल्ने मन हुन्छ, त्यस्तो खालको मनको कुरो गरेको होइन यहाँ। नारदजी जस्तो परम ज्ञानीको मनलाई सन्तोष गराउने मैले कारणै देखिनँ। किन? सत्यं नास्ति तपः शौचं दया दानं न विद्यते उदरं भरिणो जीवा वराका कूटभाषिणः। सत्यं नास्ति तपः शौचं नास्ति दया नास्ति दानं न विद्यते। नारदजीले भन्नुभयो सत्य छैन, कोही सत्य बोल्दैनन्, ढाँट्छन् सबैले सबैलाई, एक थोक गर्छ अर्को थोक भन्छ कलियुगमा। तपस्या कोही गर्दैन, सबै तपदेखि रहित भए। शौचम स्वच्छता छैन, शरीर शौच छैन, मन स्वच्छ छैन, विचार स्वच्छ छैन, शौचता पनि मैले देखिनँ। दया छैन, कसैले कसैलाई करुणा गर्दैन, जसले जसुकै र जतिसुकै बेला मार्न उद्यत छन्, धुत्न उद्यत छन्, ठग्नको लागि योजना बनाउँछन् मान्छेहरू। कलियुगमा मैले त्यस्तो देखेँ। त्यसलाई कसरी उठाउँ जोगाउँ भनेर बैठक छैन, बैठक कसरी त्यसलाई सकौँ, कसरी त्यसको खाउँ, कसरी लडाउँ भनेर मान्छेहरू ठग्न वञ्चन गर्न उद्यत देखेँ। दया दानम न कसैले कसैलाई केही दिँदैन, दानशीलता पनि लोप भयो। पहिला प्राणै दान दिन्थे। पूर्व पूर्व युगमा हामीले हरिश्चन्द्रको कथा सुन्यौँ, बलि राजाको कथा सुन्यौँ, सुन्यौँ कि सुनेनौँ? आफ्नो सारा सर्वस्व पृथ्वी नै दान गरिदिने मान्छेहरू थिए। अहिले 50 रुपियाँ दिन पनि मान्छेले एकदमै गाह्रो मानिरहेको परिस्थिति छ। दानशीलता हो एकदम हटेर गयो कलियुगमा, मैले त्यस्तो देखेँ। किन? उदरम भरिणो जीवा बराका कूटभाषिणः। मान्छे एकदम कपटी भए र आफ्नो उदरम भरिणो जीवा, उदरलाई भुँडीलाई भर्नका लागि, पेट भर्नका लागि मान्छेले जेसुकै हाल्ने भए, जेसुकै गर्ने भए। एकजना निबन्धकारले जय भुँडी भन्ने निबन्ध लेखे नि, तपाईँहरूले पढ्नुभयो होला हो, भैरव अर्यालले नि जय भुँडी उदरम भरिणो जीवा, भागवत पढेरै लेखेको हो त्यो। जीव भुँडीका लागि के के गर्दैछ आज यो पापी पेटका लागि हो। र सबै मान्छे ढाँट्दैछन्, ठग्दैछन्। यो भगवानले दिएको सुन्दर शरीरलाई श्मशान बनाइरहेका छन्। कति आहुति दिइसके यो भुँडीमा, अगाउने होइन, भरिने होइन कहिले। कति बोरा चामल सखाप भए, कति बोरा इस्कुस, कति मुठा साग, तर अगाइस भाइ अगाउँदैन, भोकाइरहन्छ।
र यसका लागि सबै मान्छे विपरीत गए। मन्दा सुमन्दमतयो मन्दभाग्या ह्युपद्रुताः पाखण्ड निरता सन्त विरक्ता सपरिग्रहाः। मान्छे मन्द भए, मन्दभाग्य, मूर्खतातिर लागे, शास्त्र पढ्न छोडे, पाखण्डतिर लागे, सत्य धर्मलाई स्वीकार गर्दैनन्, पाखण्ड धर्मलाई जो होहोकार मचाउने, हो हल्ला गर्ने, भिडन्त गर्ने, आफ्नो आफ्नो नाम मत रङ रूपका धर्महरू बनाएर अघि बढ्छन्। अनि के भयो त भन्दा विरक्ता सपरिग्रह, विरक्तहरू भनेकाहरू जो अविवाहित छन्, म त विरक्त हुँ, रातै पहेँलै सेतै लुगा लगाएर हिँड्ने चाहिँ रात दिन मेरो घर मेरो परिवार भन्दै घर छोडेर हिँडेकाले ठुल्ठुला भवनहरू बनाए। बैरागीजी महाराजको मठ भनो सानो छैन, जीवनभरि जागिर खानेले एउटा घर बनाउन सकेको छैन, मणिरामसँग एक रुपियाँ छैन। त बैरागीजी महाराजका महल भए, विरक्ता सपरिग्रह, उसका इष्टमित्र भाइबन्धु सबै मठमा छन्। कलियुग त्यस्तो लागेछ। सन्यासीजी महाराजका गाडी हुन्छ, त्यागीजी महाराजको गाडी, गाडी कसको हो भन्दा त्यागीजी महाराजको। नाम चाहिँ त्यागीजी छ, तर त्यागीजी महाराजको मोबाइल हेऱ्यो भने एउटा सरकारी नोकरी गर्नेले त्यो किन्न सकेको छैन बिचरा, 8 घन्टा काम गर्छ, जसको न उद्योग छ, न धन्दा छ, न पढालेखा छ, हो, न कुनै अभ्यास छ, न कुनै साधना छ, उसले ठुल्ठुलो गाडी चढिरहेछ, उसले ऐश्वर्य भोग गरेको छ, नामको अगाडि त्यागीजी महाराज छ, सन्यासीजी छ। यस्तो कलियुग लाग्यो। देखिएको छ कि छैन कलियुग त्यस्तो भन्नु त? न ध्यान छ, न तपस्या छ, न शौच छ। यस्तो हुँदै गएको मैले देखेँ। त्यस कारणले गर्दाखेरि यस्तो हुँदै हुँदै गयो, मान्छेहरूले आफूले विचार गर्न थाले, छोडे, बुद्धि विवेक पनि हराउँदै गयो मान्छेको। न योगी नैव सिद्धो वा न ज्ञानी सत्क्रियो नर कलिदावा नले नाद्य साधनम भस्मताङ्गत। न कोही योगी देखेँ मैले, न कोही सिद्ध। नामको अगाडि योगी लागेका छन्, 108, 208, 508, 1008 ट्याग हानिदिएको छ नामको अगाडि। हिजो सुखदेवजी महाराजको अगाडि केही छैन, सुखदेवजी महाराज सकियो, केही छ त? श्री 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 108 सुखदेवजी महाराज भन्नु परेको छ हामीले, किनभने योगीलाई नामै काफी छ हो। वेदव्यासजी सक्यो, पाणिनि सक्यो, पतञ्जलि नामै काफी छ। जसको नाम काफी छैन, जसले स्वयं केही गर्न सक्दैन, उसले यति लामो अगाडि थप्छ। जसको भित्र छैन बुद्धि, उसले एकदम ठुलो ठुलो फेटाहरू बाँधेर चाहिँ परैबाट नहल्लिने किसिमको बनाउँछ। योगी छैन। नामको अगाडि योगी लगाए तर योगमा कोही पनि छैन, न कोही सिद्ध छ, न कोही साधना सम्पन्न छ। योगीजी महाराजको दबाई खुवाई हेर्नुपर्छ, थोरै खाँदैन, सिद्धि छैन उसको, साधना छैन, इन्द्रियहरू निग्रहमा छैनन्, विषय वासनाले गाँजेको छ, लोभले थिचेको छ जीवलाई, मनको अत्यन्तै गुलाम भएको छ योगीजी। न योगी नैव सिद्धो वा न छ न ज्ञानी सत्क्रियो नर, न कोही ज्ञानी छ। ज्ञानको अनुष्ठान गर्दैनन्। दुई चार वाक्य रटेपछि मान्छे महाज्ञानी भए म भन्छ, प्रवचन दिएर हिँड्न थालिहाल्छ। कुनै पनि शास्त्रमा ऊ पारङ्गत छैन, कुनै पनि विद्यालाई ऊ पूर्णतया जान्दैन, कुनै पनि विषय उसको छैन, टाप टिपे छ, चोरचार गरेर ल्याएको, यताबाट एक वाक्य उताबाट एक वाक्य, बिचमा एउटा भजन, कथा सकियो। मान्छे नाचेपछि खुसी हुन्छन्, जजमान पनि बहुत नाचे भने कथा बढिया हुआ। एक ठाउँ हामी कथामा गयौँ, अब म जस्तो कथाकारको काम रहेन रहेछ जगतमा, मस्त कथा गरियो। अनि जब प्याड बजार एकदम ढोल पिटेपछि चाहिँ आ यी हुई बल्ल कथा भव्य हो।
भन्ने रहेछ त्यहाँको मानसिकता। हेर्नु, ठुल्ठुलो आवाज र चर्को ध्वनि भएपछि चाहिँ त्यसैलाई ज्ञान मानो जीवले। हेर्नु त, कथा कहाँ गयो, तत्त्व कहाँ गयो, बोध कहाँ गयो, सनातन धर्म खोइ, भागवत खोइ, भक्ति खोइ, करुणा खोइ, मैले त्यो देखिनँ, नारदजीले भने। अनि त्यसै क्रममा मैले तत्राश्चर्यं मया दृष्टं श्रूयतां तन्मुनीश्वरा एका तु तरुणी तत्र निषण्णा खिन्नमानसा। त्यहाँ अर्को मैले अद्भुत घटना देखेँ कि हे कुमारहरू हो, हे भ्रातृगण, एउटी महिला विह्वल भइरहेका थिइन्, रोइरहेकी थिइन् र तिनले मलाई बोलाइन्। मैले तिनको समस्या सुने। त्यहाँ मैले आश्चर्यको घटना देखेँ। उनका दुई वृद्ध पुत्रहरू लडिरहेका थिए। उनी कसैले आएर मेरो केही उद्धार गर्छ कि, केही सहायता गर्छ कि भनेर खोजिरहेकी थिइन् र ती देवीले मलाई बोलाइन्। अनि म गएँ, छेउमा गएर हेर्दाखेरि मैले उनलाई सोधेँ, मेरो नाम भक्ति हो भनिन् उनले, तिनको नाम भक्ति रहेछ। अनि उनलाई केही महिलाहरूले, देवीहरूले यसरी हम्किरहेका थिए, सेवा गरेको नि चौर डुलाए जस्तो गरिरहेका थिए। अनि भुइँमा दुई वृद्धहरू जर्जर अवस्थामा लडिरहेका थिए। उनले भनिन्, अहं भक्तिरिति ख्याता इमौ मे तनयौ मतौ ज्ञान वैराग्य नामानौ कालयोगेन जर्जरौ गंगाद्या सरितश्चेमा मत्सेवार्थं समागता तथापि न च मे श्रेयः सेविताया सुरैरपि। म भक्ति हुँ, यी दुईटा मेरा ज्ञान र वैराग्य नामका पुत्र हुन्। मलाई यसरी चौर डुलाउने यी गङ्गा आदि गरेका तीर्थहरू हुन्, देवीहरू हुन्, देवताहरू हुन् र आज म यी देवी देवताले सेवा गर्दा पनि खुसी हुन सकिनँ। ध्यान दिनुपर्ने कुरो, जसलाई देवताहरूले हम्किँदैछन् र पनि खुसी छैन। खुसी के रहेछ? खुसीको कारण के रहेछ? भगवानको भक्ति रहेछ नि त। संसारको सबै वैभव प्राप्त गर्दा पनि जीव खुसी हुनेवाला छैन। नारदजीले भन्नुभयो, चिन्ता नगर देवी, तपाईँ भक्ति हुँदो रहेछ। कलियुगमा भक्तिको मुख्य स्थान छ। भक्तिद्वारा नै के हुन्छ कलियुगमा सबैको कल्याण हुन्छ भनिएको छ। यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तना। कलियुगमा हे देवी, जुन फल अरू युगमा तपले जपले प्राप्त हुन्थ्यो, त्यो फल कलियुगमा न तपसा न तपले प्राप्त हुन्छ। यत्फलं नास्ति तपसा न योगेन समाधिना, न योगले न समाधिले, तत्फलं लभते सम्यक, त्यो फललाई राम्रोसँगले कलौ केशव कीर्तनात्, कलियुगमा केशव भगवान श्री कृष्णको कीर्तन गर्नाले पाइन्छ। त्यस कारणले गर्दाखेरि कृष्णको कीर्तनको विषयमा हामीले विचार गर्नुपर्छ, कृष्ण कथा श्रवण गर्नुपर्छ र कृष्ण कथाको श्रवणद्वारा जब कृष्ण तत्त्वलाई जीवले हृदयमा स्थापित गर्छ तब मात्र जीवको ज्ञान र वैराग्यको पनि उदय हुन्छ। र यो निरन्तर कथा हामी भोलिको व्याख्यानमा श्रवण गर्नेछौँ।